ए गाइज गुड मर्निङ, नमस्कार, सुकन आरामै हुन्छ। म तपाईँको ब्रो दारी ब्रो, फेरि नयाँ भिडियो नयाँ दिनको आइसकेको छु, नयाँ भिडियो लिएर है। आज चाहिँ 12 दिन कर्मकाण्डको 12 दिन हामी उठिसकेको छौँ, फ्रेस भइसकेको, नुहाइसकेको छौँ, शुद्ध भइसकेको छौँ। अनि अहिले चाहिँ म छु किचनमा, किनभने बिहानको काम भनेको किचनको काम हुन्छ, चिया खाने, चिया नखाइकन कुनै काम अगाडि बढ्दैन।
चिया खाने।
त्यही भएर हामी चाहिँ यहाँ चिया पकाउँदैछौँ।
पानी नहाली, ए पानी नहाली,
पानी नहालेको भिडियो देखिँदैन, पानी हालेको नहालेको होइन,
पानी होइन, एकजनाले पानी हाल्दा मिठो नमान्ने, एकजनाले पानी हाल्दा मिठो नमान्ने, अनि पानी नहाल्दाखेरि गाली खाने।
पानी मिठो नमान्ने अर्कोले हाल।
पकाउने मान्छे पीडित।
अनि के चिया बनाउँदै हुनुहुन्छ आन्टीले, आन्टीले एकदम स्पेसल चिया बनाउनुहुन्छ। उहाँलाई मैले के सजेसन दिएको भने काठमाडौँमा बस्नुहुन्छ, एउटा चिया दोकान खोल्नु भनेर मान्दै मान्दैन।
म त यसले मात्रै हो नि त घरमा, चिया दोकान खोल्न कहाँ एक्लैले हुन्छ हौ।
अनि मलाई 40-50 हजार दिनु म आइहाल्छु नि, सामान आउँछ 40-50 हजार 50 दिनु भने त होइन।
खाना आउँछ नि तैँले, सघाउन आउँछ? ए त्यो छ। त्यो पनि ठिकै।
अनि गाइज आजको बिहानको सुरुवात यहीँबाट भइसकेको छ। आजको अब कर्मकाण्ड के के हुन्छ, कसो हुन्छ, हामी के के गर्नेछ सबै भिडियो आइहाल्छ होइन।
यो चियापत्ती लाग्दैन क्या, कहाँको चियापत्ती रहेछ यो?
यो ओके गाइज, चिया खाएपछि अब आजको दिनको सुरुवात भइसकेको छ। आज म अलिअलि सामान लिन गइरहेको छु होइन, किन आज 12 दिन हो नि त, आज र भोलि हल्का बिजी हुन्छ, त्यो पछि भोलि पछाडि त फ्री भइहाल्यो नि। अङ्कल वेयर are you? मलाई फेर्ने जाने 5वटा दिनुहोस् है, अनि केसरी दिनु एक प्याकेट, अनि चढाउने जनै दिनु 50 पिस, अनि अश्वगन्धा दिनु एक डब्बा। एउटा उयसमा कति हो पिस हुन्छ?
25वटा।
25वटा हुन्छ।
दुईवटा हुन्छ, 50वटा त्यतिको हुन्छ। यो चाहिँ 5वटा भन्नुभयो नि।
हजुर, फेर्ने जाने 5वटा। केसरी अष्टगन्धा।
अष्टगन्धा।
उयो लाखपति मिसिनले बढी हातबाट बनेको?
होइन, मान्छेले काटेका
ए
एउटा पनि बिग्रेको जस्तो भयो।
कैँचीले काटेको हातले नि?
यो बाख्रा चाहिँ हातैले हातैले सबै हातैले गाउँ गाउँ ल्याएको नि।
हजुर। ए ए हजुर, ए
2 3 4 5वटा यो भयो, यो 50वटा भन्नु, अष्टगन्धा भन्नुभयो नि, अष्टगन्धा।
हजुर हजुर हजुर।
अनि अर्को थियो भनेर भन्नु बिर्सिहालेँ।
अर्को कसो छ भनिदिन्छु। केसरी, केसरी एक प्याकेट दिनु,
यति हो।
हिसाब गरिदिनु। कति पर्छ लाखबत्तीको? धागो रुई?
ल रुवाको चाहिँ छैन हामीसँग होइन।
ए धागो मात्रै
10, 100, 80, के आयो खै? 50, 260।
30-60। धन्यवाद। हस्।
भाइ जाऊ।
होइन, म अधिकारी, म चाहिँ माइली छोरी।
ए ए भन्नुभयो, कहाँ छ घर चाहिँ?
हजुर, मेरो त अहिले झुम्का पहिला इटरी थियो, अहिले चाहिँ उतातिर छ।
ए ए ए।
हस्, हुन्छ। ओके गाइज, सामान पनि किनिसकेँ, अब म लाग्दैछु घरतर्फ। घर पनि कहाँ टाढा लाग्यो, कहाँ टाढा होइन, अब यो बाटो क्रस गरेपछि आइहाल्छ। एक्सर्साइज भइरहेको छ पुरा धमाधम।
गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलसिं समुद्रं गोमूत्र गोमयक्षिरं
स्वाट्टै हो नि भान्जी।
यत्त्वगस्तिगतं पापं देहे तिष्ठतावके प्राशनात् पञ्चगव्यशदहत्यग्निदिवेन्दनात्। यत्त्वगस्तिगतं पापं देहे तिष्ठतावके प्राशनात् पञ्चगव्य।
मिष्टी पापा खायो।
यो उहाँ माइतीलाई लगेर दिउँ त अलिकति दुनामा।
हात धोएर आऊ, हात धोएर आऊ।
माथि माथि पनि दिउँ, माथि ठुली भाउजूलाई पनि दिउँ।
माइजूलाई मैले दिँदा हुन्छ?
हुन्छ।
एउटा उयो
हुन्छ, आज चाहिँ हुन्छ।
एउटा पत्ता दिनु
हात धोएर।
माइजू। हजुर हुन्छ, भान्जालाई झोली ला होइन, अलिकति छोडाउनु न, हुन्छ, केही हुँदैन। त्यो स्वाट्टै खाने होइन नि त।
भइहाल्यो।
छोड न, यहाँ ब्याट्री हरायो।
भर्खरको भर्खर उताबाट बोकेर ल्याउँदै।
त्यस्तो कहिले नभन नि फेरि। नानी 10-12 किलो चामल चाहियो तल।
म ननुहाइकन केही म नुहाउन पस्न लागेको। I'm dirty.
म देखाइदिन्छु।
I'm dirty right now.
यता हिँड्नु, उहाँ छन् बोरा लिएर जा।
अनि मैले उचाल्नु हुँदैन नि त भारी।
धेरै भारी, अनि 10-12 किलो मुला उचाल्नु के को भारी हौ?
अनि मलाई यहाँ यो हेर्नु भुँडी।
ए लु, यो लैजा, यो लैजा, अनि यो लैजा।
भुँडी उद्रियो भने।
उद्रियो।
भान्जाको हिजो मैले भिडियो हेर्दाखेरि गायब भयो त, त्यो के हो? यो this is video private हो।
पानी हाल्छ
यो कहाँ
दुना हटाउँ, दुना हटाउँ, दुना हटाउँ, सिकौँ अलिक उतै पछाडि राखिदिनु, त्यसो त्यहाँ जाल्ला सिक्नुपर्छ नि। त्यहीँ अब सिधा राख्ने ठाउँ बनाइदिएछ भने ती दुना ल ल ल, अब त्यहाँ नुन नभएको सिधा एउटा ल्याउँ त।
नुन नभएको सिधा।
ल, 3वटा, 4वटा, 5वटा। अब चाहिँ मन्जरी हालौँ। मन्जरी अलिक
अञ्जली अलिक कम्ती रहेछ कि?
अञ्जली होइन हौ,
मन्जरी अलिक थोरै ल्याउनु ल्याइएछ।
विधि भइहाल्छ,
विधि बनाउनु हाल्ने ल।
हो
तिल पनि राख्नु यो सिधामा।
तिल चाहिँ राखौँ न, तिल चाहिँ राखौँ।
एकछिन एकछिन, यो मजाको डल्लो बनाउँछु कि अनि।
तिल पनि यसो त्यही दुनाको तिल यसो
हाल्यो।
तल भुइँमा।
ए भुइँमा चाहिँ।
लु लु, अब लु पानी समाउनु भयो।
अझै
अब अलिकति
लिएर समाउनु। यो मोटो। ल ल भयो नि अब अघि। अब अद्य वैष्णवगोत्रोत्पन्नस्य
मामालाई फोन गरेको
दुर्गा प्रसाद
लागेन।
पितामह पितामह।
आगमन निषेध गरेको छ भन्छ। आगमन निषेध गरेको छ भन्छ।
पितामह हरिप्रसाद, प्रपितामह धनपति, वृद्धप्रति प्रपितामह रामलाल, वसु प्रपितामह रामलाल
अब यो राख्ने, यो पवित्र ल्याउने।
पवित्र ल्याउने। अब अर्को।
ओम नमो नारायण।
ओम नमो नारायण। हो, फेरि त्यो भएर या दिव्य आप पैसा समूह पार्थ हिरण्य स्थान आप शिव भवतु। पानीसँग ल। अद्य वैश्य गोत्रोत्पन्नस्य दुर्गा प्रसाद तस्य अस्मत् अस्मत् प्रपितामह धनपति शर्मा,
हरिप्रसाद धनपति, हरिप्रसाद धनपति रामलाल।
रामलाल, रामलाल राज्य स्वरूपाणाम
धनपति हो। धनपति।
गाइज यहाँ चाहिँ मम्मीले रोटी बनाउँदै हुनुहुन्छ। तपाईँले चाहिँ के गर्नुभएको?
यो साबुदाना पकाएको।
साबुदाना गुरुहरूलाई नि, 12 गुरुलाई खुवाउनलाई साबुदाना बनाउँदै हुनुहुन्छ। काम धमाधम चल्दैछ। यहाँ भान्जा छन्।
Hello guys.
यहाँ हुँदैछ। यहाँ चाहिँ मेरो कान्छी माइजू हुनुहुन्छ। माइजू साग काट्दै हुनुहुन्छ। कत्रो कत्रो साग छ हेर्नु न। यसरी नै माथिको खाना गुरुहरूलाई खुवाउनेको लागि बन्दैछ। यो चाहिँ चलाउनको लागि हो।
ए ऊ त्यहाँ छ
ए दही र मह यसो हात खसाइदिउँ थोरै। अब भयो ल
कुरो नौले र दुईटा दुईटोमा भयो।
यसमा परेको छैन क्यारे,
यिनीहरू अलिअलि लगाइदियो।
त्यहाँ अलि लगाइदिनु भयो।
अलि
लगाइदिनु तरिका हो।
न।
पितृका त मह त साह्रै मनपर्छ।
म त अघि होइन एकै ठाउँमा मैले दही र मह एउटा दुनामा भने कि अनि उहाँले ढुक्क
फाल्टा फाल्टै दिनुभयो, म त छुट्टै
ल भयो।
परिहालिन्छ। एकछिन मैले ढुक्क
घिउ त सके जस्तो छ त हौ।
7 र 7
यसो फुलपाती पर्छ अति भइहाल्यो।
सात नेपालीमा
7 7
सात चार।
अब त्यो जौले पूजा गर्नु
7।
अब जौले यसो पूजा गर्नु, चन्दन र जौ सबै सबै।
बाबु, यो त सभ्य भएर गर्छ।
फेरि सात चार लेख्नु।
फेरि साथ लेख्नु हो त, अन्त पक्का छ मान्छे। रातो रातो त्यो रातो हो त्यो।
ल
ल अब जौ र चन्दन फुलले पूजा गर्नु,
ल अब यसो पूजा गर्नु। ओम शङ्खाय नमः भन्नुहोस् ल बा।
जौ।
शङ्खाय
ओम शङ्खाय नमः।
ओम चक्राय नमः भन्नुहोस्।
नमः,
ओम चक्राय नमः।
शङ्ख चक्रलाई नमस्कार छ भनेको नमः माने नमस्कार।
चक्राय नमः।
भगवान्को शङ्ख चक्रलाई पूजा गऱ्यौँ। अब अपसव्य हुँदा बा
ए नभए सिसाका ल्याउनु र यो लाँदा हुन्छ।
अब होइन, हो त हो कि यो होइन, यो सभ्य नै हो, सभ्य नै हो। पूजा गर्नु। नमः नमः वर्ष
यो अक्षता चन्दन यहाँ
नमस्तुभ्यं नमस्ते शिशिराय मास संसारे भेष दिवसेभ्यो नमो नमः। छ ऋतुभ्यो नमः। आज एकादशी दिव्यो नमः। शनिबार नमः। सबै नमस्कार गरेर यसो शिर झुकाइदिउँ न त्यहाँ। ल लु सभ्य भरले नै त्यो बिसिरहेको अर्को पात्र यसो सञ्चालन गरिदिनु भयो। ऊ त्यो पर्खेर गुरु ऊ त्यो नानीले
कुन अर्को पात्र?
यसो छोइदिनु।
हो त्यो यसो हल्लाइदिउँ न, सञ्चालन गरिदिउँ ल बा।
सञ्चालन
होइन, त्यतै त्यहाँ लाने होइन, यतै राख्ने हो, छुने मात्रै त्यसलाई।
होइन, यहाँ छुने मात्रै।
भयो भयो
छुने मात्रै हो।
भयो, सञ्चालन भयो।
भयो, अहिले राखिदिनु।
अस्वत पितृ दुर्गा प्रसाद शर्मण सपिण्डीकरण अस्वत पितामह समाउन समाउन सबैले।
पर्छ।
अस्वत पितामह अस्वत पितृ दुर्गा प्रसाद अस्वत पितामह हरिप्रसाद अस्वत परपितामह गणपति वृद्ध रामलाल वसु रुद्र आदित्य स्वरूपाणाम
केलानी पानी
तिनवटाको एकै ठाउँ गरेँ है मैले।
श्राद्ध समितं कालकाम विशेषम देवानां कृत श्राद्ध प्रतिष्ठार्थम हिरण्यमग्नि दैवतम राजगीत लोष्टम लक्ष्मी सरस्वती दैवतम अथवा वनस्पति दैवतम काश्यप गोत्राय कुशनिर्मित सर्व ब्राह्मणाय दक्षिणाम दातु म छोरभित्र ठ्याक्कै
ए
सुल्टो
रिसाइदिनु।
ए
अब यता
ल अब यता तिनवटालाई लु, चारवटालाई
अब यताको पूजा गर्नु।
गाइज अहिलेको चाहिँ अहिले के भयो भन्दा दिलीप यहाँ
यहाँ भर्खर सपिण्डी कर्म सकियो।
दुईवटा मात्रै चाहिन्छ
सकियो। त्यतिकैमा हाम्रो 12 गुरु आउनुभएको छ, अहिले बस्दै हुनुहुन्छ।
बुवालाई माथि हजुरबातिर जोडियो। बुवा हजुरबा
परम पिता वृद्ध पिता सम्मान जोडियो।
अहिले त निम्तो रहेन त।
माथि पठाइयो।
होइन दिसु?
अघि त निकालियो।
अब चाहिँ यहाँनिर 12 गुरु बस्ने ठाउँ बन्दैछ, 12 गुरुलाई दान गर्नेहरू।
अब पहिले हामी उता सकेर मात्रै यता गरौँ है ल। दुईपट्टि गरेर उता पनि गर्नु पऱ्यो। यिनीहरूले टिका लगाइदिने, यिनीहरूले
ठाउँ यसो हेरेर मिलेर बसौँ। त्यतै हो, त्यतै हो, त्यतै हो।
दादा आउने, दादा आउने, दादा आउने,
पुरा ब्लक चल्छ यो चाहिँ।
फुल ल्याउ त।
के
ए साथी, अनि यो उसमा सर्बत हाल्नु परेन?
नुन चाहिँ त्यो होइन हौ।
सर्बत सबैमा
सर्बत गर्नु पर्यो त।
यतिकै आँटिन्छ भने चाहिँ खोइ त यहाँ छ।
ए अझै परेको उहाँ।
सर्बत बनाएको छैन? पर्दैन कि यो चन्दन यसो यसो पूजा गर्नु चाहिँ। हरि ओम हिरण्यगर्भः समस्तसागरे भूषणजातपतिरेव आदितधारा पृथिव्या मुखे मङ्कस्मै देवा विखाविधेम। यो खोल्नु।
यसो एउटा एउटा यसो यसो सबैमा अलिअलि परोस्।
एउटा कुसो टुक्रा चाहिँ परोस् होइन।
होइन परोस्।
सबैमा एउटा एउटा हाल्दैन, च्यातेर हाल्दा पनि हुन्छ।
पख। ओम प्रजापते न त्वा त्यस्तानि विश्वरूपाणि परिता बभुव मस्ते जो मस्तन्नो अस्ति भयो श्यामपत रहिनाम।
परमको भिनाजु
लु अब कुस्का टुक्रा लिएर पानी समातौँ। ल अरूले पनि समात्दा हुन्छ है। यता चाहिँ नि पानी समात्दा पानीका थोपाहरू त दहीमा नपरोस् है पटक्कै।
खानेकुरोमा नपर्छ।
लु सबैजना आउनु अब ठाउँ त्यस्तै खालको
मालदाजु खोइ
ठ्याक्क
ए आएँ म।
अरू पनि
बस्ने हप्ता
ल सबैजना पानी समातौँ ल।
यहाँ दहीमा चाहिँ नपरोस् अरे,
दहीमा नपरोस्,
दहीमा चाहिँ नपर है,
खानु।
दही एकछिन लु, दही उता जाँदैछ, दही लैजाउँ अनि।
दही दही उता लानुहोस् न।
अब सबैजनाले कुस्का टुक्रा लिएर पानी समाउनु ल।
पढौँ हजुर।
तक्ष तोम तक्ष तोम तक्ष तोम म बसेँ बाहिर त्यसो भए। तिथि विष्णु तथा बार नक्षत्र विष्णु बेवच योगक्ष कर्ण विष्णु सर विष्णु मयि जगत। ओम जले विष्णु थले विष्णु विष्णु प्ररमस्तिके ज्वालामाला दिवे विष्णु सर विष्णु मयि जगत। ओम विष्णु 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 श्रीमद् भागवतो महापुराण पुरुषस्य विष्णु राज्ञाय प्रवर्तमान स अद्य सकल जगत कार्यालय ब्रह्मणो द्वितीय परार्धे सिद्धे वराकल्पे वैवस्वतादि मन्वन्तरे अष्टाविंशतिमे कलि तथा च कनिष्ठ पिता चूडामणि शर्मा तथा च ज्योति देवीनां सकल बन्धुवर्गादि सहितस्य अस्मतः पितृस्वधा समस्त परिवार सहितस्य अस्मतः पिता दुर्गा प्रसाद शर्मा अहं दिवंगतः प्रसव दिनस्य दाह संस्कार आदि कर्माणि
हातसाथ नगर्नु, जसलाई दिनु छ उसलाई दिनु, ठ्याक्क टिका लगाइदिनु
टिका लगाइदिनु अनि त्यहाँ दिनु, टिका लगाइदिनु अनि दिनु।
ठ्याक्क दिइहाल्नु।
ॐ नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः।
टिका लाउने चाहिँ अगाडि।
आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। आकृष्णेन रजसा वर्तमानो निवेशयन्तमृतानमर्त्यानि च हिरण्मयेन सविता रथेन देवो जातिर्भुवनानि पश्यन्ना। ब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसे जायमानः राष्ट्रे राजन्यः सोदैर्दिव्यो दिव्यानि महारथो जायत लोके।
है। चैती यताबाट चैती होइन, यता दिन्छु, कहिले दिन्छु यो
तिमीले दही देऊ, म
कति बेला
एकैचोटि
ए
कसले ल्यायो?
एक्लै आउनुभयो भिनाजुले आउनुभयो?
ल्याएको यार, आफू आउँछ हिँड्नु पऱ्यो उतै मान्छे
लु अनि
हो ल ठिक छ, राम्रो भयो।
हजुरले पनि लिएरै आउनु न।
यहाँ भयो भने यिनीहरू ट्रिटमेन्ट हुन्छ राम्रो।
विष्णु सहस्रनाम पाठ गरिदिउँ न। त्यति हो।
अब अलिअलि यसो नि सबैले मिलाएर एक आवृत्ति पढ्नु ल गीता, सबैले जोडेर।
मिलाएर शर्मा विद्यार्थीहरू कस्तो भगवान् यहाँ आउनु हो कि जस्तै पाराले
कति कति भन्ने हुन्छ नि त उहाँलाई थाहा हुन्छ।
होला नि त, के विधि पनि होला नि, के के पढ्नुपर्ने विधि पनि
हो नि।
आनन्दको भयो एकछिन।
त्यही
गीता पढ्नुहुन्छ, अब गीता पाठ गर्नुहुन्छ।
त्यही किताबै छ। अब त्यो हेरेर
विष्णु सहस्रनाम पढ्ने, विष्णुको 1000 नाम पढेपछि सबै काम पुरा।
मिलाएर नानीहरूले गरिहाल्छ नि। अनि विष्णु सहस्र पनि पढ्नु है।
दुध कसलाई?
दुध ल्याऊ, दुध।
एकजनाले दुध भनेको थियो,
एकजनाले दही नखाने भने दही
घाँटी बसेको छ अहिले एकजना कसको भन्दै भने
दुध भइसकेछ।
भइसक्यो।
चिनी लाइन छु, चिनी लाउनु
तेल तल धेरै धेरै गर, भोक लाग्यो।
म त होइन।
भिनाजु भोक लाग्यो है, भोक लाग्यो।
यहाँ आएन त भन्नु होइन, पुगेन त भने तपाईँलाई पुगेन त भने
अब त्यसो भए भिनाजु पनि चाहियो।
लाइनमा बस्नु भएको छ
प्यान्ट तल झऱ्यो क्या, भोक लागेछ भनेको।
त्यस्तो कहिले नभन्नु होइन मान्छे, त्यस्तो कहिले पनि नभन्नु भन्छ नि मान्छेले।
कसले किन नभन्नु, कहिले काहीँ त भन्ने हो त। यो
ओके गाइज, अहिले चाहिँ अब खाने टाइम भइसकेको छ। मैले चाहिँ आज लिएको छु यो साबुदाना। अब चाहिँ गाइज हाम्रो खाने टाइम भन्दा नि मैले चाहिँ टेस्ट गरिसकेको छु। बसिरहेको छु, ठुलो त्यहाँ हुनुहुन्छ, भान्जा यहाँ छन्। कस्तो लाग्यो भान्जा टेस्ट?
ओभर दामी छ।
मामाले बनाएको नि यो।
डराउने काम चाहिँ तपाईँको होइन।
ओके गाइज, अब खाना बिजी हुन्छ।
हुँदैन।
के अरे भन्नु, रोटी दुइटा ल्याउन, दुइटा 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 मात्र।
ट्रायङ्गल बनाएर लगाउन पनि पाइन्छ। दुईवटा मात्रै।
अलिक तरकारी पनि ल्याइदेऊ ल।
आदित्यलाई एउटा पनि नै।
अहिले अब चाहिँ रोटीको टाइम भइसकेको छ। ठुलो बनाएको रोटी हो। त्यो मुला खाइसक्यो नि मुला।
भोलि त जानुहुन्छ नि।
को टोइलेट कहाँ?
घर।
किन जानु भोलि म घर? यहीँ बस्छ म अबदेखि नि। तरकारी हाल्दैन अलिकति।
तरकारी हालिदिनु।
Thank you भन्नु भयो।
पुग्छ? इतिलाई तरकारी, आदित्यलाई तरकारी, भिनाजुलाई थोरै तरकारी हालिदिउँ।
आर्यनले के खायो?
आर्यन भात खाँदैछ।
ए
तरकारी थोरै हालिदिउँ भिनाजु।
यसमा दामी छ।
अँ हो त, हालिदिनु राख्नु भयो।
नखाने मान्छेले पनि भ्लगको लागि खायो।
हो।
देख्नु हो भन्ने पनि म।
कोही टन्न खाइयो, रोटी पनि खाइयो, एकदम मजा आयो होइन। अब एकछिन आराम गर्छौँ, त्यसपछि अरू के के काम रहन्छ त्यो काम गर्नेछौँ है। डन्ट टोपी यार, डन्डैमा टोपी फाल्दै यहाँ फ्याउरीले।
यी अक्षता त आदित्य त पिण्ड हो, कर्म होइन।
ओके गाइज, अब लगभग लगभग अन्तिम अन्तिम चरणमा ल पुगिसकेको छ।
कर्म अब व्रत
अर्को सलाद चाहिन्छ चाहिँदैन यो
अहिले घट श्राद्ध चाहिन्छ यी सबै।
घट
घट श्राद्ध नि ऊ मासिए श्राद्ध
मासु
मान्छे
हो।
ल
घटै सम्झिन आउँदैन थियो बाबा हो।
ल
घट सकिएको त हिजै।
हिजोको घट श्राद्ध त बाफ्रे भुतुकै भयो अनि पानी परेर।
गम्छा।
लुगा कता गएका छन् अहिले कतिखेर
सूर्य तस्मै देश
कहाँ मन्दिरमा जानुभएको छ
आउँछन्?
सन्धिर दिवसी
भन्नु।
मन्दिरमा जानुभएको होला।
समुद्र वसुमती तिल राति गन्धद्वारामिति गन्धम गन्धम चन्दन पनि गन्धद्वारा
त्यस्तै कसैको पनि त्यस्तै लाइट लाइट।
ताँबे अक्षता अक्षता लगाइदिनु।
यहीँ पछाडि यहाँ छ
सेतो लुगा।
मध्ये फुल
नयाँ हो।
अक्षता फुल फुल
श्री सत्य फुल पनि लगाइदिनु। श्री सत्य सत्य पार्श्व ज्ञातम विशुद्धि खान ब्रह्म खान सर्वत्र त्यो फुलले आफूलाई सबैतिर छिटिदिनु। अपवित्र अपवित्र वा सर्व अवस्था यसमा पुण्डरीकाक्षम
अस्ममाता विष्णुमाया देवीनाम कनिष्ठ भ्राता पिता चूडामणि शर्मा तथा च कनिष्ठ माता ज्योति देवीनाम सपितृ भगिनी समस्त परिवार सहितस्य अस्मतः पितु दुर्गा प्रसाद शर्माहं दिवंगत दाह संस्कार प्रारभ्यते सपिण्डोत्तर श्राद्ध पर्यन्त समस्त पितृ उद्धारार्थ कामना कर्मणि परिपूर्ण पूर्णार्थं तथा च मासिक श्राद्ध समस्त उनाब्दिक मासिक पर्यन्त मासिक उनमासिक द्वितीय त्रैमासिक तृतीय चतुर्थ पञ्चम षष्ठम
दुर्गा प्रसाद
विशाल चाहिँ कता गयो?
उनसान मासिक सप्तम मासिक अष्टम मासिक नवम मासिक दशम मासिक एकादश मासिक द्वादश मासिक उनाब्दिक मासिक श्राद्ध कर्मणि एतानि लो।
विशाल विशाल चाहिँ कहाँ गएछन् भन्छ, यहाँ छ। छ यो
मोटा त्यहाँ छु
अब मोटाको एउटा तक्षतम पूर्व सङ्कल्प सिद्धिरस्तु अध्याय, यो चाहिँ मजाले सङ्कल्प भन्छु ल।
मजाले भन्नु
पूर्व सङ्कल्प सिद्धिरस्तु अध्याय वशिष्ठ गोत्राय वशिष्ठ इन्द्र प्रवर आवन चेती त्रिप्रवराय मध्यम शाखा अन्तर्गत शुक्ल यजुर्वेद ध्याइन देवव्रत शर्माहम अस्मत भ्राता मेघराज शर्माहम तथा च मध्यम पिता हिडी राम मध्यम माता टीका देवीनाम अस्मत कनिष्ठ पिता गुणामणि शर्माहम कनिष्ठ माता ज्योति देवीनाम समस्त ज्येष्ठ मध्यम चतुर्थ पञ्चम भगिनी सहितस्य पितृभगिनी सहितस्य बन्धुवर्गादि सहित अस्मत पिता दुर्गा प्रसाद शर्माहम दिवंगत
16 श्राद्ध पितृ भगिनीको फुपूहरू है, सबै भगिनीको नाम उच्चारण गर्नु सबै भएर गरेको छौँ है भनेको।
द्वादश दिने प्रथम दिन पर्यन्त सपिण्डोत्तर पाठ्य श्राद्ध प्रारभ्यते।
आदि काका सबै
सपिण्डोत्तर पाठ्य श्राद्ध पर्यन्त मासिक उनमासिक द्वितीय मासिक त्रैमासिक मासिक तृतीय मासिक चतुर्थ मासिक पञ्चम मासिक षष्ठम मासिक उनसान मासिक ओम शान्तिरस्तु
शान्ति ओम ओम
सबैतिर।
अगाडितिर पनि।
यथा यत्वा
ओम भूषु
ए ल
सुशान्तिर्भवतु।
शान्तिर्भवतु।
फुलमा छोड्थेँ।
ल अब चन्दन लगाइदिनु होला गुरुहरूले।
ल, अब गुरुलाई टिको।
ल
अब होइन हामीले लगाइदिनु।
हरि ओम आयु प्रदधन विद्या स्वर्ग मोक्ष सुखानि च प्रचित्र राज्य पितर उनमासिक प्रथम आद्यन्त उदाब्द मासिक श्राद्ध तर्पिता सदा वैकुण्ठम सदा केशव दर्शन सदा प्राप्तिर्लोकेको यथा जीवी सदा सुखी पुत्रां देहि धनं देहि सर्वकामस देवी रूपं देहि जयं देहि स्वर्ग
ओम यम यम कामयते कामं तस्मै काम समृज्यता। अब त्यहाँ यसो 20 रुपियाँ जति पैसा त्यहाँ राख्नु
कृष्णं नारायण वन्दे कृष्णं वन्दे सीतासुतम कृष्णं द्वैपायन वन्दे
ए साँच्ची दानमा पनि पैसा
होइन, एउटा दोना राख्नु न
कृष्णं वन्दे व्रज प्रियम।
दोनामा राख्नु अरे।
ल
20 रुपियाँ चाहिँ दोनामा राख्नु, यसमा नि राख सिधामा।
पैसा। कर्मणि प्रारभ्यते सपिण्डोत्तर पाठे श्राद्ध पर्यन्त समस्त पितृ उद्धारार्थ कामना कर्मणि मासिक श्राद्ध सहितस्य उनाब्दिक मासिक पर्यन्त ऋषि दक्षिणा कर्मणि काश्यप गोत्राय कुशस्वरूप ब्राह्मणाय ऋषि दक्षिणा कर्मणि उत्सृजे ती छोडिदिनु र ऋषिलाई त्यो पैसा राखिदिनु यहाँ दक्षिणा
ल
भयो। अब विवाह अनन्त पुण्यफलदा मत शान्ति प्रयत्न मे।
अनन्त पुण्य फलदा मत शान्ति प्रयच्छ मे।
कुशा टुक्रो लिएर मजाले पानी समाप्त त।
छ
तक्षतोम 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 तिथि विष्णु तथा बार नक्षत्रम विष्णु भेव च योगक्ष कर्ण विष्णु चल विष्णु मयि जगत ओम जले विष्णु थले विष्णु विष्णु प्रारम्भस्तिके ज्वालामालाकुले विष्णु शरण विष्णु मैत्या विष्णु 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 श्रीमद् भागवत महापुराण पुरुषस्य विष्णु राज्ञाय प्रवर्तमानस्य अद्य सकल जगत सृष्टिकारिणे ब्रह्मणो तृतीय परार्धे श्री श्वेतवराह कल्पे वैवस्वतादि मन्वन्तरे अष्टाविंशतिमे सत्य त्रेता द्वापरान्ते कलियुगे प्रथमचरणे आर्यवर्ते भरतखण्डे जम्बुद्वीपे नेपाल देशे पूर्वोत्तर राज्य मोरङ मण्डलान्तर्गते हे मिथिलादुङ गाउँपालिका अन्तर्गत मधुबल्ला मध्य बजार स्थाने शिवालय दुर्गा भगवती गणपति मावा मध्ये श्री सूर्य रवि उत्तरायणे मासोत्तम मासे शिशिर ऋतौ माघ मासे माघ कृष्ण पक्षायां षट्तिला एकादशी तिथौ शनिवासरे वृषा राशि वृश्चिक राशि स्थिते चन्द्रमसि
सर्वै विष्णुमयं जगत्। विष्णु जहीँ तहीँ हुनुहुन्छ, यहीँ पनि हुनुहुन्छ। वार्ड नम्बर 9 वार्ड नम्बर 9 मा स्थित मकर राशि श्री भास्कर
मकर राशि स्थिते श्री सूर्य वृष राशि देवगुरु अन्यस्थान स्थित शुक्र शुभ ग्रहगण विशेषेण विशिष्टायां शुभ पुण्यतिथौ अद्य वशिष्ठ गोत्राय वशिष्ठ इन्द्र प्रवद आवर स्थिति श्री प्रवराय माध्यन्दिनी शाखा अन्तर्गत शुक्ल यजुर्वेद ध्यायिन देवव्रत शर्मा तथा च भ्राता मेघराज शर्मा अष्टमत मध्यम पिता डिडी राम शर्मा मध्यम माता टीका देवी नाम तथा च कनिष्ठ पिता चूडामणि शर्मा कनिष्ठ माता ज्योति देवी नाम डिम्पल दिया छोरी कान्छी छोरीको नाम के हो?
समस्त भगिनी परिवार
दीपशिखा। दीपशिखा।
डिम्पल दिया कान्छी सानी नाम सम्झिनु।
दिशिका। दिशिका।
अस्मत धनञ्जय गोत्रिन हेमा देवी नाम तथा च काश्यप गोत्रिन कल्पना देवी नाम घृत कौशिक गोत्रिन पवित्रा देवी नाम भारद्वाज गोत्रिन कमला देवी नाम सकुटुम्ब सहित सपरिवार बन्धुवर्गादि सहित अस्मतः देवव्रत मेघराज शर्मा अस्मत पिता पितरः
दुर्गा प्रसाद
दुर्गा प्रसाद शर्मा दिवंगत प्रथम दिनस्य दाह संस्कार आदि कर्मणि बलिन षोडशी उत्तम षोडशी मध्यम षोडशी नारायण बलि विहित षोडश श्राद्ध कर्मणि परिपूर्ण पूर्णार्थम घट श्राद्ध कर्मणि परिपूर्ण पूर्णार्थम गरुड श्रवणादि कर्मणि परिपूर्ण पूर्णार्थम तथा च द्वादश दिने सपिण्डीकरणं सपिण्डोत्तर पाथे श्राद्ध कर्मणि तथा च समस्त मासिक श्राद्ध कर्मणि मासिक दश मासिक एकादश मासिक द्वादश मासिक उनाब्दिक मासिक पर्यन्त मासिक श्राद्ध कर्मणि परिपूर्ण पूर्णार्थम पितृ उत्तम गति वैकुण्ठ गति प्राप्ति कामनाया श्रुति स्मृति पुराणोक्त फल प्राप्ति कामनाया भारद्वाज गोत्राय बुवा नाम हजुर भारद्वाज गोत्राय सिंहराशि स्थिते टङ्कना शर्मणे ब्राह्मणाय समस्त द्वादश दिन कार्य सम्पन्न मासिक श्राद्ध कर्मणि भैँसी दक्षिणा कर स्वरूप स्वपूजिताय पूर्व नाम उच्चारण ब्राह्मणाय तुभ्याम आवम सम्प्रदापय तत्सत् कायेन वाचा शब्देन कायेन वाचा मनसेन्द्रियात्मा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयम।
श्राद्ध, अस्तु सञ्चरी श्राद्ध, पूर्वपाथे श्राद्ध, उत्तरपाथे श्राद्ध, टङ्कना शर्मणि ब्राह्मणाय सुमिताय टङ्कना बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयाम। तत्सत् नमः।
लु गुरुलाई यसो त्यो चन्दनको टिका लगाइदिनु पहिला बुढी औँलाले।
ओम नमो
बुढी औँलाले
ओम हो, त्यसले पनि हुन्छ।
नमो हुन्छ, त्यसले पनि हुन्छ। चोर औँला
ओम नमो
त्यो टोपी चाहिँ उचाल्नु
लगाइदिनु।
ब्रह्मण्यदेवाय, त्यो
न। टोपी टोपी।
ओम नमो ब्राह्मण देवाय गोब्राह्मण हिताय गोविन्दाय नमो नमः।
नमो ब्रह्मण्यदेवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्ण। हात पखाल, हात पखाल।
हात पखाल। अब सबै तिनैजनाले हात लगाउनु, तिनैजना अर्का अर्का दिए जस्तो पनि अब एकैचोटि गर्नु।
ल ती ल भयो भयो भयो। गोविन्दाय नमो नमः। हुन्छ हुन्छ। न गोविन्दाय नमो नमः।
खोइ त्यो पानी यता ल्याउनु, यो पानी।
लाने
भैँसी दक्षिणा भयो।
हरि ओम देव शान्तिरन्तरिक्ष शान्ति पृथ्वी शान्तिराप शान्ति रोखदय शान्ति वनस्पति शान्ति विश्वदेव शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्ति
भैँसी दक्षिणा
अब हात जोड्नुपर्छ त्यो शान्ति गर्दाखेरि।
ओम शान्ति सर्व
ए
अब के गर्नु भने अब सबै हुन्छ।
दुःखम गतम दारिद्र्यम एव आगत सुख सम्पत्ति पुण्य तत्व दर्शना श्री कृष्णार्पणमस्तु, लक्ष्मीनारायण अर्पणमस्तु।
ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः। लु माथिको अब
पृथ्वी नमः, आधार शक्ति नमः, भूम्यै नमः।
मासे गर्ने टन्टा पनि अब एकैचोटि वर्षदिनको पिण्ड दिने अघिल्ला दिन एउटा मासे गरिन्छ।
वर्ष
भोलि पिताजीको वर्षदिन पुग्छ भन्दा अघिल्ला दिन एउटा मासे गर्नुपर्छ।
आज 12 दिनको कर्मकाण्ड समापन।
ल सम्झना, त्यो मासे गर्नुभन्दा अघिल्ला दिन एक साकी बस्नुपर्छ कपाल काटेर,
नमो नमः।
कपाल काट्ने अघिल्ला दिन, भोलिपल्ट मासे, पर्सिपल्ट वर्ष दिनको, पर्सिपल्ट घर चोखाउने पूजा अथवा जे सकिन्छ जति।
अनि भोलिपल्ट मासे गर्नुपर्छ, पर्सिपल्ट श्राद्ध वर्ष दिनको, पर्सिपल्ट घर सीताराम सीताराम।
अनि त्यो खुलाउने फुलाउने कुराहरू के के त्यो सङ्कल्पहरू के हुन्छन् हाम्रा?
के
खुलाउने भोलि।
भोलि नै हो।
भोलि त
भोलि हामी 12 बजी
ओके गाइज, अहिले चाहिँ अब 12 दिनको कर्मकाण्ड पनि सकिसकेको छ
सबै
अब सबै अब उहाँहरूले अब त्यो के भएपछि अचानक साग चाहिँ नखाउनु, अचानक साग चाहिँ सकिन्छ भने त
होइन। अब भोलि 13औँ दिन, 13औँ पुण्यतिथि।
के चाहिँ के हो?
अचानक साग अचानक साग भनेको त्यो रातो साग, रातो साग हुन्छ नि अचानकमा
ए
त्यो खाइँदैन र खाइन्छ भनेदेखि भएपछि हुन्थ्यो, तर अब के गर्नु,
म त बिर्सेछु बोल्दा बोल्दै, भन्दा मजा गरिदिएको थिएँ।
रातो
बुझेँ।
अचानक साग भन्छु म त, अचानक
मैले नि बुझेँ।
ठिक छ ठिक छ।
साग।
बुझेर बुझि नसक्नु छ।
भाषा बुझ्न गाह्रो।
अब घर त्यस्तै हो, अब कति थाहा छैन हजुर।
अब यहाँ सकिएको हो, यहाँ सकियो।
यो उठाइदिनु अब
अब त्यो तयारी गर्नु पर्यो अर्को।
अर्को।
मासिक, त्रैमासिक, द्वितीय मासिक, तृतीय, चतुर्थ, पञ्चम, षष्ठम, सप्तम, अष्टम, नवम, दशम, एकादश, द्वादश उनादि मासिक पर्यन्तं सिद्धानुसार दक्षिणादानं तुभ्यम अभयं सम्प्रददे।
ए नगिन पैसा नि अलिकति हालिदिनु,
छोडिदिनुहोस् ल, यसो नमस्कार गरिदिनुहोस् ल। ओम
पैसा नि अलिकति हालिदिउँ न।
तुभ्यम अहं सम्प्रदे। ओम ईशान विष्णु कमलासन कार्तिकेय भन्ने गणेशरणं कौन्त मण्डल कलश कश्यपानं पादं नमामि सतम पितृमुक्ति हेतु पादं नमामि सर्वकृतं दुर्गा प्रसाद पितृमुक्ति हेतु।
अनि
बस
ल गुरु, अब यो ए ल
लु तपाईँले छोइदिनु पर्यो नि।
ल तपाईँहरूले दिनुहोस् न।
लु लु गुरु, लु यो बसले बाइकमा पुऱ्याइदिउँ।
कोदार
होइन अहिले होइन,
ए आज होइन,
यसलाई बाँधेर यो कुनामा राख्नु।
आज होइन, अब भाइहरूले खाना नि यहीँ पकाएर खाने ल।
ल अब हामीले खाना खानु भयो
भयो कि आन्टीले साग आज।
साग चाहिँ म दिन्छु,
ल
साग चाहिँ छ कि छैन?
साग अनि अदुवा, अदुवा पकाउनुहुन्छ आन्टीले, अनि कागती निचोरो सागमा कि
खोर्सानी त मिल्दैन है?
मिल्छ आज, खोर्सानी खान मिल्छ आज।
मिल्छ? ए किचेर दामी।
आज हुन्छ
खोर्सानी साग खान्छ, हरियो खोर्सानी।
एउटा अकबरे ल्याउने हो।
ओके गाइज, अब चाहिँ हामी जाँदैछौँ यो आजको कर्मकाण्डको सेलाउनको लागि। दादा र म।
म हाँक्नु
जे गर तपाईँले हाँक्दा हुन्छ, मैले हाँक्दा हुन्छ। के हाँक्ने?
म हाँक्छु होला, तपाईँ आउँदा कुदा ल।
सर गर नि, यहाँ चोकबाट सर उता निक्लिने पुलदेखि साइड त्यहाँदेखि छिर्नुपर्छ उतापट्टि।
मदन भण्डारी मार्ग छिर्ने ठाउँ छ र त्यता?
अँ गोलै जान्छ हौ बाटो।
कहाँ?
त्यहाँ हिँड्नु न, म त्यहाँ हिँड्नु तपाईँलाई। ओइ
बाटोतिर ननिस्किन,
बाटो आउँदैन, भित्र आऊ।
गाडी यहाँ स्पिडको छ।
पक्ने दादा, यो बोरा बोकेको छ कि पक्ने, यो झर्छ। ल जाउँ जाउँ। गाइज, अब चाहिँ हामी लाग्दैछौँ खोलातर्फ यो सेलाउनको लागि होइन। खोलामा पानी त त्यति थिएन, हिजो चाहिँ मैले गएको भिडियो बनाएको थिइनँ क्या। आज जाँदैछौँ दादा र म। होइन आयो यिनीहरू उयो सिधै क्या, सिधै सिधै अँ उताबाट उता झर्नु, उताबाट उताबाट ऊ सिधै जानु न।
यहीबाट होइन? यो यहाँ ए सिधै चाहिँ
अँ यहाँ छ त, यो सिधै खोला पुग्ने बाटो हो क्या यो।
ए यो बाटोमा हिँडेको थिइनँ त।
अलिअलि भिजोस् क्या, अब के गर्नु,
है लुगा चाहिँ नभिजा।
अब के गर्नु यहाँ, यता गरेर नहुने, उता गरेर नहुने।
मेरो त छैन नि त अर्को, अब अर्को लुगा छैन।
हजुर कस्तो?
मेरो नि यति हो।
ए तपाईँको लुगा भिज्दैन, मेरो चाहिँ।
मेरो छैन अरू, अब मैले होइन।
अँ यहीँ रोक्नु, अलिकति अगाडि हल्का। खोला पानी त यही हो है, यहीँ रोकिदिनु नि।
यहाँ साइडमा।
सट्ट गाई चाहिँ अहिले चाहिँ हामी आइसक्यौँ मावा खोलामा। मावा खोलाको हेर्नुहोस् पानी अलिकति बढेछ, हेर्नु उतापट्टि पानी थिएन हिजो।
त्यहाँ यस्तो सिँचाइमा जान्छ नि त यो।
यहाँको छौँ खोलामा।
अलिक तलै होला होइन?
ऊ ओके गाइज, अहिले चाहिँ हामी सेलाउन आएको छौँ। त्यो चाहिँ खोलामै सेलाउनु पर्छ भनेर। ठिक छ।
ल सबै मजाले।
अब हामी जाने
लाग्दैछौँ अब यहाँबाट जाउँ। अब
आउनु
पानी यति छ के गर्नु,
पहिले पौडी खेलेको हामी है,
उहाँ माथि। यहीँ भन्दा यहीँ पुल कहाँ थियो त त्यतिखेर?
त्यति पुल थिएन, यतै उँधी हो क्या, त्यही उँधी।
यतातिर हो नि, हो। उता नि त्यही पौडी खेल्नु गएको, के गरेको त्यहाँनिर पर?
कसले त्यहाँ बाल्ला निकाल्यो, त्यहाँ बाल्ला चाल्दैछ नि त।
ए मालामाल हुन्छ पैसा अन्त हामी पनि बालो चाल्नलाई।
अनि सुन हो नि यो त, ढुङ्गा अलग्गै गिटी अलग्गै गर्छ नि। जीविकोपार्जन गर्न हरेक थोक गर्नुपर्छ मान्छेले होइन, त्यो पनि एउटा हो।
हो नि, हो। के हामी यहाँबाट फर्किन्छौँ। आजको लगभग 12 दिनको पुण्यतिथि कर्मकाण्ड समापन गरेर हामीले विसर्जन गरिसकेका छौँ।
यो पुल म त्यहाँ तर उर्लाबारीको भन्दा सानो ठुलो
त्योभन्दा ठुलो हो नि, ठुलो यो अलग ठुलो जस्तो लाग्छ मलाई चाहिँ।
हो, एउटै होइन त।
नापौँ न गर मेरो टेप।
मिटर कहाँ टेक्यौँ फेरि, झन्नै होस्यो।
ल अब लागौँ यहाँबाट घरतर्फ। ल let's go. 4 दिन चलाउन खोज्नु तपाईँले?
चारमा थिएन मेरो रोक्ने बेलामा नि, 3 या 2मा त आइपुग्छ नि त। म घटाइहाल्छु, किन हुँदैन,
कहिले पनि त्यस्तो गर्नु हुँदैन। किन त्यो 3 गियरमा किन रोक्नु?
घटाएर राखिन्छ।
ओके गाइस, फाइनली यतिखेर चाहिँ हामी अब विसर्जन गरिवरी घर आइसकेको छौँ होइन दादा?
हजुर।
ओके गाइज, आजको भिडियो पनि यति नै। आजलाई टाटा बाई बाई, फेरि आउँछु नयाँ भिडियोको साथमा।